17 नम्बर वार्ड हरिमोहन हलमा डाकिएको सभाका सभापति महोदय, यस सभामा फेला हुनुभएका हाम्रा गोर्खा जनमुक्ति मोर्चाका सबै नेतृत्ववृन्द अनि यस हलमा फेला हुनुभएका यस गाउँवासीहरूलाई सबैलाई एकमुष्टमा म गोर्खा अभिनन्दन टक्राउँदछु। प्रथम त मैले यो पहिला नै दार्जीलिङमा पहाडमा अब मुर्दाबादको नारा बन्द गर्नुपर्छ भनेर भनिसकेको छु अनि धेरै त्यो नाराहरू मुर्दाबादको नाराहरू गुन्जिनु कम भइसकेको छ। अनि यो व्यक्तिवेशको तपाईँहरूले भर्खर अनित थापा जिन्दाबाद भन्नुभयो, यो व्यक्तिवेशको नाराहरू बन्द गर्नुपर्छ। हेर्नुहोस्, हामीले पनि त्यस्तो ठुलो कुरो केही गरेको छैन अहिले जिन्दाबाद भन्ने कुरा। र व्यक्तिवेशले लिएर काम गर्दाखेरि हाम्रो पहाडको अवस्था आज यहाँसम्म आइपुगेको हो र हामी एउटा टिम भएर, एउटा समूह भएर काम गरेर जाँदैछौँ र काम गर्नु धेरै छ। भर्खर हामीले गोरेटो मात्रै खोज्दैछौँ अनि जुन ठाउँमा हामी बसेर काम गर्दैछौँ र 86देखि तपाईँहरूलाई थाहा छ दार्जीलिङको अवस्था। दार्जीलिङमा पहाडमा आन्दोलन भएपछि त्यो आन्दोलनले हाम्रो माइन्ड नै आन्दोलित बनाइदिएको छ। त्यसताको आन्दोलनले अहिलेसम्म हाम्रो माइन्डमा एउटा आन्दोलित माइन्ड बनाइसकेको छ। 86मा आन्दोलन भयो, 2007मा आन्दोलन भयो, 2013मा आन्दोलन भयो, 2017मा आन्दोलन भयो। अनि आन्दोलनको हामीले फलस्वरूप केही पनि हामीले जुन सोचले आन्दोलन गर्यो हामीलाई विगतको नेताहरूले जुन भिजन लिएर आन्दोलन गर्यो, त्यो भिजनले दार्जीलिङ र कालिम्पोङवासी पहाडवासीलाई त्यस्तो ठुलो केही एचिभमेन्ट दिएन। हेर्नुहोस्, हामीले पाएको कुरा पनि सबै गुमाएर गयौँ, हाम्रोमा जे थियो त्यो पनि हराएर गयो। जुन दार्जीलिङको गरिमा थियो, दार्जीलिङमा राति पिक्चर हेर्न हाम्रो बाउबाजेहरू जान्थे, अहिले राति निक्लिनु मान्छेहरू डराउने अवस्था भयो। हेर्नुहोस्, भएको कुरो सबै गुमायो। इन्भाइरोमेन्ट एउटा दार्जीलिङको कल्चर थियो, गरिमा थियो, इन्भाइरोमेन्ट थियो, त्यो पनि सबै गुमायौँ हामीले। सबैले दार्जीलिङ पहाडलाई रोप गर्छ, पहाडको रानी भनेर सबै भिजिटर्सहरू कति हेर्नु आउँछ। र यो चिजलाई हामीले हाम्रो पहाडलाई हामीले नै बुझेको छैनौँ। यसलाई बुझेर सम्झेर यसलाई चलाउन सक्यो भने हाम्रो आउने भविष्य राम्रो हुन्छ। हाम्रो जो बेरोजगार नानीहरू छ उनीहरू रोजगार पाउँछन्। धेरै कुरा छ पहाडमा पोटेन्सियल र स्टेबिलिटी नै छैन। इन्भेस्टर्सहरू धेरै आउनु खोज्छ र उहाँहरूलाई चिन्ता छ कि दार्जीलिङको मान्छेहरू चाहिँ जलाउने, तोड्ने, फोड्ने त्यो मेन्टालिटीमा काम गर्छ। यसैले म तपाईँहरूलाई सोच्नुहोस्, बुझ्नुहोस्, तपाईँहरू जलाउने नेतालाई चाहनुहुन्छ कि दार्जीलिङलाई बनाउने नेतालाई चाहनुहुन्छ, तपाईँहरूले विचार गरेर दार्जीलिङ अगाडि लानुपर्छ। र फेरि पनि म अरू ठाउँमा धेरै ठाउँमा जानु छ, तपाईँहरूलाई म आउने दिनमा भेट्ने बस्ने, म दार्जीलिङ धेरै बस्दैछु र तपाईँहरूलाई केही पनि प्रब्लम भयो सबै त सल्भ गर्दिनँ, सक्दिनँ म पनि। हेर्नुहोस्, म हुने कुरा चाहिँ गरिदिन्छु भन्ने बाचा दिँदै मेरो यो सानो सम्भाषण यहीँ। र मलाई एउटै कुरो चिन्ता छ भने मलाई भोलिको दिनमा यो सत्ताको पनि इच्छा छैन, सत्ताको पनि लोभ पनि छैन, सत्ताको भोक पनि होइन, मलाई सत्ताको त चिन्ता छँदै छैन। मलाई एउटै कुरो चिन्ता छ भने आउने दार्जीलिङको भविष्य कस्तो हुन्छ त्यो माथि मात्रै मलाई चिन्ता छ। अब हाम्रो पहाड कतातिर जाने हो त्यो माथि चिन्ता छ। जसरी भए पनि हामीले रिजनलिजम बचाउनै पर्छ। अब हाम्रो दार्जीलिङमाथि सबैको नजर छ, इलेक्सनको अगाडि सबैको नजर पर्छ, इलेक्सन सकेर सबैले भुलेर जान्छ, तपाईँहरूले देख्नु भएको छ। यो नजरबाट बचाउनु छ मलाई दार्जीलिङलाई, पहाडलाई। हाम्रो दार्जीलिङ हामीले नै राम्रो बनाउनु पर्छ अब। यो सोच लिएर म सबैतिर काम गरिरहेको छु, लागिरहेको छ हाम्रो टिम, हामी सबै लागिरहेको छौँ, प्रयास गरिरहेको छौँ बुझाउनु सम्झाउनु। मैले भने तपाईँहरूलाई मेरो प्रयास कति सफल हुन्छु हुँदिनँ, तर म कोसिस चाहिँ गरिरहेको छु। आज एकजनालाई सम्झाएँ, भोलि दुईजनालाई सम्झाउँछ, दुईजनालाई चारजनालाई सम्झाउँछ, चारजनालाई आठजनालाई सम्झाउँछ र सम्झाउँदा सम्झाउँदा हामी एउटा डेस्टिनीमा पुग्यौँ भने डेफिनेटली हाम्रो पहाड राम्रो हुन्छ। जस्तो पहाडमा चाहिँ भगवान्ले बास गरेको ठाउँ हो। हेर्नुहोस् न के छ हाम्रोमा, न चामल उम्रिन्छ, न दाल उम्रिन्छ, न तेल हुन्छ, केही छैन हाम्रोमा उम्रिने भनेको। पानी पर्छ यत्रो बिना र पानी खानै पाउँदैन हामी।
दुःख हाम्रो आफ्नै दुःख लुकाएर भए पनि हामी निक्लिँदाखेरि सबै ठाटबाटमा निक्लिन्छौँ। यो भगवान्कै वासले गर्दा भएको चिज दार्जीलिङ। र हामीलाई यस्तो चिज हाम्रो दार्जीलिङ पहाड यस्तो राम्रो छ।
रिजनल एससिसी थियो, रिजनल एससिसी उडायो। अनि भएको कुरो उडाउँदै उडाउँदै चलाउँदै चलाउँदै यहाँसम्म हामी आइपुगेको छौँ। र हामीले योपालि हाम्रो टिमले, हाम्रो लिडरसिप गर्ने टिमले सोच बनाएको छौँ, हामी योपालिको भोट मान्छेलाई नझुक्काइ माग्ने भनेर। हामी योपालिको भोटमा गोर्खाल्यान्डको डिमान्डको लागि भोट माग्ने। हेर्नुहोस्, मैले पनि गोर्खाल्यान्ड सेन्ट्रल र स्टेट सब्जेक्ट हो, उहाँहरूलाई बुझाउने र हाम्रो गोर्खाको विभूतिहरूको जिम्मा हो। तपाईँहरूको दार्जीलिङ गलाएर हामीले आफूलाई आफूलाई बन्द गरेर हाम्रो आमाको कोख उजाडेर गोर्खाल्यान्ड पाउँदैन भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो नि त। 86देखि अहिलेसम्म धेरै नानीहरूको आमा बाउको कोख उडायो। हाम्रो दाजुभाइ दिदीहरू डुबो भयो कतिको, र एचिभमेन्ट जिरो छ। हेर्नुहोस्, अहिले पनि हामी कता कता देख्छौँ, हेर्छौँ, हामी त्यो चिजमा अल्मलिरहेको जस्तो लाग्छ मलाई। यो चिजबाट हामी निस्किनु नितान्त आवश्यकता छ। हामीले जहिले पनि हाम्रो जाति हामी एकदम छिटो दिलले सोच्छौँ। हेर्नुहोस्, अब हामीले दिमाग लगाउनै पर्छ। दिमाग लगाएन भने हामी जतिसुकै हाम्रो प्रयास खेर जान्छ। हामी कति झुक्किने, अनि झुक्काउने पनि हाम्रोमै छ, झुक्किने पनि हामै छौँ। र फेरि पनि झुक्क्यौँ भने हामी धेरै पछाडि भएर जान्छौँ। धेरै पछाडि त हामी धेरै परिसकेको छौँ, अझै पछाडि पुग्छौँ। यही चिजहरू हामी बुझाउँदै हिँड्दैछौँ। तपाईँहरूलाई ठुल्ठुलो कुरो यहाँ आएर मलाई अघि भाइले भने तल कम्युनिटीहरू यहाँ बनाइदिनुपर्छ, मान्छेलाई खुसी गर्नु, कुनै यहाँको जमिनको कुराहरू गरिदिनु हेर्नुहोस्। मैले तपाईँहरूलाई नहुने बाचा दिएर म जाँदिनँ अहिले। मैले तपाईँहरूलाई झुटो आश्वासन दिएर म जाँदिनँ अहिले। अहिले 2-2.5 महिना पछाडि कोड अफ कन्डक्ट लाग्छ, त्यो कम्युनिटीहरू अहिले बनिँदैन पनि। हुने कुरो गर्नुपर्छ, नहुने कुरो गर्नु हुँदैन। हेर्नुहोस्, तपाईँहरूलाई मैले भोलिको दिनमा कुनै कुरो आश देखाएर गएर भएन भने तपाईँहरूको माझमा फर्केर आउनु पनि सक्दिनँ। एकअर्कामा आत्महत्या थियो। अहिले राजनीतिक जुन प्रकारको राजनीतिक संस्कार छ, त्यो संस्कारले गर्दा एकअर्कामा दुश्मनी क्रिएट भयो। तल्लो घरकोले माथिल्लो घरलाई हिर्काउँछ कि, तल्लो घरकोले अर्को घरलाई हुर्काउँछ कि, पल्लो घरको घर जलाइदिन्छ कि, पल्लो घरको गाडी जलाइदिन्छ कि भन्ने एउटा इन्भाइरोमेन्ट सृष्टि बनाइदियो आन्दोलनले। हेर्नुहोस्, त्यो आन्दोलनले हाम्रो आउने जेनेरेसनको भाइ बहिनीहरूको दिमागमा आन्दोलित बनाइदियो। जहिले पनि सानो कुरामा पनि तपाईँहरूले हेर्नुहोस् न, आजकल सानो कुरामा पनि हामी बोइकट गर्छौँ, स्ट्राइक गर्छौँ, अलिक ठुलो भयो भने हङ्गर स्ट्राइक पनि जाइहाल्छौँ भने यो अरू इस्युहरूमा हामी त्यता पनि डाइभर्ट हुन्छौँ। हामी सानो सानो इस्युमा कलेजमा पनि कोही बेला भइरहेको हुन्छ, हस्पिटलमा केही प्रब्लम हुन्छ, उनीहरू हङ्गर स्ट्राइकमा बसिरहेको हुन्छ। कोही बेला जुन जुन इस्युमा कोही बेला डिएममा पनि देख्नुहुन्छ तपाईँहरूले, यो हाम्रो माइन्डमै त्यस्तो बनाइदियो, त्यो माइन्ड सेटअपै त्यही बनाइदियो। हेर्नुहोस्, र त्यो चिजलाई, त्यो संस्कारलाई चेन्ज गर्नु हामीले यो कुसंस्कारबाट संस्कारिक राजनीति गर्नु हामीले प्रयास गरेको। हामी पहाडवासी धेरै पछाडि पऱ्यौँ यो आन्दोलनले गर्दा। जुन सोचले हामीले आन्दोलन गर्दैथ्यौँ, जुन हामीलाई जुन आन्दोलन गर्ने लिडरहरूले त्यो आन्दोलन गराए, 86मा आन्दोलन भयो, हाम्रो गोर्खाल्यान्ड हुन्छ, हाम्रो स्टेट हुन्छ, घरको बिल्डिङमाथि स्विमिङ पुल हुन्छ भन्दा अघि अमृत भाइले सबै बतायो भन्दै थियो नि, त्यस्तै हो। घरको बिल्डिङमाथि स्विमिङ पुल हुन्छ भनेको हो त्यति बेला लिडरहरूले, नुनिया चामल सुँगुरले खान्छ भनेर भनेकै हो र पत्याउँदै गयौँ हामीले। र अझै पनि हामी हेर्छौँ, पत्याउँदैछौँ फेरि। र यस्तो उटपटाङ कुराहरू पत्याउँदा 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 हाम्रो दार्जीलिङ पहाडको, कालिम्पोङ दार्जीलिङको अवस्था धेरैभन्दा धेरै जीर्ण अवस्थामा पुग्यो। बाहिर जानुपर्छ। दार्जीलिङको एडुकेसनको सिस्टम धेरै हाई थियो। दार्जीलिङमा पढेको भन्दा एउटा प्राइड हुन्थ्यो। दार्जीलिङमा पढ्नु आउने भनेको एउटा प्राइड हुन्थ्यो। त्यो सबै त गुमायौँ हामीले। अनि हामीले जहिले पनि चिच्चाइ चिच्चाइ दोष दिन्छौँ, बङ्गाललाई दोष दिन्छौँ, केन्द्रलाई दोष दिन्छौँ, र चलाउने त हामी यहाँकै व्यक्तिहरू थियौँ नि, चलाउने पनि यहाँकै व्यक्ति थियो।
अनि चलाउने यसले चलाओस् भनेर छान्ने पनि हाम्रै व्यक्तिहरू थियो। हेर्नुहोस्, हामीले छानेको व्यक्ति अनि हाम्रै व्यक्तिले चलाएको दार्जीलिङ कालिम्पोङ पहिला। हेर्नुहोस्, र हामीले चाहिँ जब चलाउनु नसक्ने व्यक्ति जब चलाएपछि उसले नजानेपछि नसकेपछि त्यहाँबाट फेरि यो ठिक भएन, यो राम्रो भएन भनेर फेरि हाम्रो आन्दोलनमा हाल्थ्यो नि। हामी पनि गइहाल्छौँ, म पनि हो त्यसमा। मैले त 2017देखि मात्रै रियलाइज गरेको यो चाहिँ राजनीतिको शिकार भएको छ दार्जीलिङ भनेर। हेर्नुहोस्, हाम्रो पहाड राजनीतिको शिकार भएको छ र यसलाई हामीले केही न केही उपाय गर्नैपर्छ भनेर त्यति बेला हामीलाई निक्लिनु त साह्रो थियो। अहिले जुन यस्तो इन्भाइरोमेन्ट हामीले बनाएको छौँ त्यति बेला निक्लिनु त साह्रो थियो। मलाई घरमा मेरो आमाले धेरै विरोध गरेको मैले भन्दैछु त, मैले घरको आमादेखि सम्झाउँदै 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 निक्लेको हेर्नुहोस्। र अहिले पनि त्यही प्रयासमा छु म। मैले जुन गोरेटो लिएर हिँडेको छु त्यही प्रयासमा छु। थाहा छैन मलाई म यो प्रयास कति सफल हुन्छु हुँदिनँ मलाई थाहा छैन, तर म प्रयास चाहिँ गर्छु। मलाई यो भोटको आउँछ जान्छ, भोट धेरै आयो गयो, भोट सबैले तपाईँले पनि हाले, मैले पनि हालेँ, उहाँले पनि हाले, सबैले हाले, तर भोट हाल्दाखेरि हाम्रो दार्जीलिङ परिवर्तन हुँदैन रहेछ, हाम्रो खरसाङ परिवर्तन हुँदैन रहेछ, मिरिक परिवर्तन हुँदैन रहेछ, कालिम्पोङ परिवर्तन हामीले देख्यौँ नि त। तपाईँहरूको घरमा गल्लीमा भोटको अगाडि सबै कुरो बनाइदिन्छु भनेर आउँछ। म कसैको घरमा केही बनाइदिन्छु भनेर जाँदिनँ योपालि भोट माग्नु। हेर्नुहोस्, किन भोटको अघिल्लो दिन भनेको बाचा भोट सकेपछि त्यो बाचा कहिले पनि कम्प्लिट भएको छैन अहिलेसम्म। मैले जे सक्छु त्यही गर्छु मात्रै भन्छु। हेर्नुहोस्, तपाईँहरूको घरको दैलोमा हेर्नुहोस्, योपालि पनि हेर्नुहोस्, तपाईँहरूको भोट हाम्रै लिडरमा आउँछ ढकढकाउँदै, तपाईँहरूलाई के गरिदिनु कसो गरिदिनु भोट सकेपछि गरिहाल्छु भनेर हाम्रै लिडरमा आउँछ। अनि अरू पनि आउँछ, सबै आउँछ तपाईँहरू घर घरमा। हिजो तपाईँहरूले भेट्नु नसक्ने लिडरहरू पनि तपाईँहरू घरमा अत्तालिँदै आइपुग्छ। तपाईँहरूले जसलाई भेट्नु खोज्नुहुन्छ तपाईँहरूले भेट्नु पाउनुहुन्न नि, तपाईँहरू घर घरमा आउँछ। तपाईँलाई थाहा छ यो कुरो, तपाईँहरूलाई थाहा छ, तपाईँहरूले पनि थाहा पाउनु भएको यो कुरो। त्यति बेला लिडरहरूलाई यति हतार हुन्छ तपाईँहरू घरमा आएर तपाईँहरूको भोट फुस्काउनु, तर भोट हाल्दा दार्जीलिङ राम्रो हुन्छ भन्ने चाहिँ होइन। हेर्नुहोस्, हामीले हाम्रो सोचलाई परिवर्तन ल्याउनुपर्छ। हामीले हाम्रो दार्जीलिङलाई माया कति गर्छौँ भनेर आफूले आफूलाई भित्र आत्माले सम्झिनुपर्छ। हेर्नुहोस्, हामी अब ठुल्ठुलो हामीले I love दार्जीलिङ भनेर हामीले ब्यानरहरू लेखेको छौँ, तर साँच्चै माया गर्छौँ दार्जीलिङलाई, साँच्चै माया गर्छौँ खरसाङलाई, साँच्चै माया गर्छौँ कालिम्पोङलाई, साँच्चै माया गर्छौँ मिरिकलाई। हेर्नुहोस्, त्यो सोचेर बस्नुपर्छ हामीले। जबसम्म हाम्रो जग्गा राम्रो हुँदैन तबसम्म हामी बस्नेहरूले त्यहाँ सुविधा पाउँदैनौँ कहिले पनि। पहिला हामीले हाम्रो जग्गालाई राम्रो बनाउनलाई हाम्रो सोचमा परिवर्तन ल्याउनु एकदमै यत्नात छ, हेर्नुहोस्, नितान्त आवश्यकता छ। सबैलाई पहिला चाहिएको छ, कसै पर्खिनेवाला छैन। सबैलाई हतार छ, के को हतार हो त्यो पनि थाहा छैन मलाई फेरि। सबै अत्तालिरहेको हुन्छ, सबै कुदिरहेको हुन्छ, सबैलाई हतार छ, पुग्ने ठाउँ छैन, डेस्टिनी छैन हाम्रोमा अहिले, गर्ने ठाउँ छैन, गर्ने काम गर्ने छैन। हाम्रो नानीहरू धेरै पढेको छ, हाम्रो बाबुआमाले धेरै दुःख गरेर नानीहरूलाई पढाएको छ, तर पढिसक्यो, पढिसकेपछि सिस्टम त कोल्याप्स छ हाम्रो एडमिनिस्ट्रेसनको, रोजगार छैन त्यो नानीहरूलाई दिने, रोजगार दिने सिस्टम छैन, इन्टरभ्यू गर्ने सिस्टम छैन। हेर्नुहोस्, पहिला 86देखिको अगाडि इम्प्लोइमेन्ट एक्सचेन्ज भन्ने थियो दार्जिलिङमा, खरसाङमा, जहाँ पनि थियो। र पढिसकेपछि हामीले इम्प्लोइमेन्ट एक्सचेन्जमा फर्म भर्नु जान्थ्यो र इम्प्लोइमेन्ट कार्ड बनिन्थ्यो, त्यसको अनुसार भेकेन्सीको अन्डर इम्प्लोइमेन्ट एक्सचेन्जमा कलिङ लेटर आउँथ्यो, इन्टरभ्यू बस्थ्यो अनि हाम्रो नानीहरूले काम पाउँथ्यो। अन्त हाम्रो आन्दोलनको उपलब्धि भनेको इम्प्लोइमेन्ट एक्सचेन्ज उडायौँ हामीले।